स्वास्थ्य बीमा बोर्डले प्रथम स्वास्थ्य केन्द्रका रूपमा सरकारले सञ्चालन गरेको अस्पताललाई मात्र मान्यता दिने निर्णय सर्कुलर भएसँगै सुनसरीको धरानमा नगर अस्पताल निर्माणको माग जोडतोडका साथ उठेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई रिफरल सेन्टरको रूपमा मात्र घोषणा गरेपछि अहिले धरानका 10वटै वडाबाट सम्बन्धित पक्षलाई दबाब दिने उद्देश्यले धरान अस्पताल पुनर्स्थापना अभियान नै सञ्चालन गरिएको छ। अभियानमा सहभागीहरूले सबै स्थानीय तहमा एउटा नगर अस्पतालको अवधारणा रहेको जनाउँदै धरानमा समेत नगर अस्पताल बनाउनु पर्नेमा जोड दिएका छन्।
सरकारी अस्पताल जनताको सुविधाको लागि हो। सरकारी अस्पताल आम नागरिक र गरिब जनताको सेवाको लागि हो। त्यसकारणले गर्दा सरकारी अस्पताल आवश्यक छ। हामी सरकारी अस्पताल विहीन कार्यपालिका हौँ। यो विहीन कार्यपालिकाको विहीनताको अवस्थालाई चिर्दै 753 स्थानीय निकायमा चाहिने स्वास्थ्य सुविधासँग सम्बन्धित यो मागलाई हामीले बुलन्द बनाएर लानुपर्छ। यसका लागि हामीले अवधारणा पत्र एउटा तयार गरेका छौँ।
सरकारी अस्पतालबाट हामीले धेरै 198 वटा सेवा निःशुल्क रूपमा पाउने कुराहरू हामीले चुकाइराख्नु परेको छ। एउटा सुत्केरी महिलाले पाउनुपर्ने सेवा सुविधाहरू पनि हामीले पाउन सकेका छैनौँ। त्यसकारण एउटा सिटामल र जीवन जल पनि हामीले किनेर खानुपर्ने अवस्था छ धरानमा।
प्रदेश सरकार, सङ्घीय सरकार र कहाँ कहाँसम्म जानुपर्ने हो, हामी जानुपर्छ र त्यसका निम्ति हाम्रा वडा अध्यक्षहरू, वार्डका सदस्यहरू, हाम्रा टिओलका साथीहरू र जनताहरू र समाजसेवी र पूर्व जनप्रतिनिधिहरू, वर्तमान जनप्रतिनिधिहरू सबैले साथ लिएर उहाँको साथ सहयोगको साथमा हामी अगाडि बढ्नु हो भने धरान अस्पताल अब सम्भव छ भन्ने कुरा हामीलाई लागेको छ।
धरान 1मा रहेको पुरानो अस्पताल र अस्पतालले चर्चेको जग्गा अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा रहेको छ। यहाँ प्रतिष्ठानको समन्वयमा धरान उपमहानगरपालिकाले स्वास्थ्य चौकी सञ्चालनमा ल्याएको छ। यही ठाउँमा उपमहानगरपालिकाले नगर अस्पतालको अवधारणा अगाडि सारेको हो। बीपीले जग्गा फिर्ता नदिँदा धरान उपमहानगरपालिकाले नगर अस्पताल बनाउन समस्या हुने भएपछि अहिले वडा वडाबाट पहल कदमी गर्न धरान अस्पताल अभियान सञ्चालन गरिएको हो। बीमा बोर्डले बीपीलाई रेफरल सेन्टरको रूपमा मान्यता दिएपछि अहिले धरानका जनप्रतिनिधि, विभिन्न सङ्घ संस्था, स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू, सर्वसाधारण सबैले नगर अस्पताल बनाउन दबाब सिर्जना गर्न थालेका छन्।